गरेर तपाईँले डम्मी बोर्ड छुट्याउनु भएको छ भन्नु। यदि डम्मी बोर्ड आएन तपाईँलाई अर्को उपाय बताइदिन्छु म। जुन हाम्रो म्याट हुन्छ नि, ओछ्याउँछ नि भुइँमा सेतो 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 त्यो चिसो नहोला हो, त्यो म्याट ठ्याक्कै यो फ्रेमको लेभलमा काट्नु अनि मसिनो मसिनो काँटी पाइन्छ कि, काँटी यहाँ यहाँ ठोक्दिनु ठ्याक्कै डम्मीको। उही मैले यो आधा चक्का राखेर यसलाई डम्मी मान्नु काठ मान्नु भनेर देखाएको थिएँ नि, हो त्यस्तै हुन्छ। मौरीलाई तातो पनि हुन्छ, डम्मी बारको काम पनि त्यसले गर्छ। त्यो पनि एउटा उपाय हो क्या। हामीले किन मौरी पालिसकेपछि के गर्दा यसलाई कसरी हामीलाई सहज बनाउन सकिन्छ, यसलाई बस्ने वातावरण कसरी बनाउन सकिन्छ भनेर हामी त एउटा एउटा तरिका निकाल्नुपर्छ क्या। त्यो मैले आफैले निकालेको तरिका हो।
बाक्लो गत्ताले पनि हुन्छ कि हुँदैन? बाक्लो गत्ताले त्यसलाई उही गर्मी र जाडोबाट जोगाउने त हो नि त्यो, होइन?
हजुर।
गत्ताले कागज कागजहरू हुन्छ नि, प्याकेज भएर आएका
यदि जाडो भयो है, जाडो भयो भने हामीले जुन जुटको बोरा पाइन्छ नि बजारमा, जुटको बोरा जाडो सिजनमा सकभर हाम्रो 24 महिना दिए पनि फरक पर्दैन। जाडो भयो भनेदेखि एउटा के ल्याउनु न, कपडा पनि हुन्छ उता।
पत्रिका भयो नि
हुन्छ एकछिन। यही जुटको बोरा सम्झिनु ठ्याक्क। अब एउटा बोराका दुईवटा बनाउन नि सकिन्छ।
सेन्ट त डल्लै होइन नि।
अब यो यसलाई धेरै डिस्टर्ब नगरौँ है, यो नझिकौँ, यो झिक्नु यो कभर। अनि यसलाई यसरी राखिदिनु, त्यो जुटको बोरा है, यो यसरी राखिदिनु। यो इन कभर झिकेर यहाँ माथि रहन्छ। अनि जाडोको बेला यसरी हामीले न्यानो बनाउन सकिन्छ। गर्मीको बेला गर्मी भयो, अत्याधिक गर्मी भयो भने यो निकाल्नु है, यो निकाल। अत्याधिक गर्मी भएको बेला यसरी राख्नु। अनि यो जुटको बोरा भिजाएर माथि राख्यौँ भने पनि शीतल वरदान आउँछ।
भित्र गर्दा होल त
तलतिर भरिँदै
धेरै समय है।
होइन, त्यो बच्चा कक्षाको माथि आउनको लागि
बच्चा कक्षाको लागि त्यहाँ तल त भोलि छैन नि।
यो बाहिर
उहाँले भन्न खोजेको आशा उहाँले भन्न नसके नि मैले बच्चा कक्षा भोलि छ, बच्चा कक्षा भोलि छ, माथि आउने
क्यान्डीहरू चाहिँ त्यो बच्चा कक्षाको माथिपट्टि राख्ने।
अहिले त्यहाँ राखियो त्यो, अनि त्यो अनि माथि
आधार चाका चाहिँ तल राख्ने कि माथि हो त? आधार चाका चाहिँ त्यहाँ उचाल्ने क्या, तिनी माथिपट्टि टाँस्ने
टाँसिन्छ
यो त यी
त्यो चोप लगाएर बेच्न मन लाग्यो त्यहाँ।
खेला त नि हामीले तिनी महकक्ष।
यिनको त झिक्नु नि होइन रहेछ नि बच्चा कक्षाको मह त।
यो बच्चा कक्षाको मह के हुन्छ, त्यहीँ बच्चा उत्पादन हुन्छ, तिनीहरूले खान्छ। त्यही भएर चोरेर खाने भन्ने त हो।
बुझ्नुभयो?
यस। माया देवीको सिके ए त्यो माया।
म्याडम, त्यो पानी उमाल्नु र त्यो पानी माथि उम्लेपछि त अर्को भाँडा
त्यसमा टाँस्ने हो तातो पानीले तताएर कि
होइन, त्यो त ठिक छ।
अर्को
बनाउनु हो हामीले घर हामीले घर बनाउनु पऱ्यो भने यतिखेर डढेको रहेछ बुवाको देखेन। अब त्यसैको काम छ फेरि बनाउने हामीले। अब त्यस्तो केही काम भएन।
यसरी पुवाले ल अनि यो खाँचो राखिएको हुन्छ।
यति चोर हुन्छ नि, भेन्टिकेट हुँदो रहेछ, त्यस्तैमा उठाउँदा
यसरी ठ्याक्कै यो तलमाथि अरे काटियो छ भने मिल्दैन, हामीले काटेर नि मिलाउनुपर्छ। यसरी यो पुवालभित्र राख्ने।
ठ्याक्क छिराउने।
हेर्नु, देख्नुभयो नि सबैले? हेर्नु है, आधार चाका राख्ने तरिका मैले देखिनँ, फेरि गर्नु यसरी राख्ने।
यता फर्काइदिनु म्याडम।
यो जुन यस्तो काटेको चर छ, यो चरमा यसरी आस्ते आस्ते मिलाएर यसरी छिराउने। यदि यसको बराबर अलिक काटियो होइन भने कोही ठाउँका भित्र पस्ने, कोही ठाउँ नछिर्ने हुन्छ। बराबर सिधा हेरेर काट्नुपर्छ क्या, कुनै बेला सिधा नभएको नि आउन सक्छ। यसरी छिराउने।
यो नराखेसम्म हुँदैन होला।
हुन त हुने भयो, तर असुरक्षित हुने भयो क्या।
पुरै जाने धेरै
हामीलाई मह धेरै दिने भयो यो राखेपछि।
पुरै राख्दाखेरि भाले कोष जहिले पनि मौरीले यहाँ त सबै अब प्रकारको मौरी देखाउन पनि सकिएन। बच्चाको भाले कोष कुन हो, अब ज्यामी कोष कुन हो, लार्भा अब एक दिनको अन्डा कस्तो हुन्छ सुन्नु। एक दिनको अन्डा पढ्नुभयो होला नि हिजो, कि पढ्नुभयो हो? एक दिनको अन्डा सिधा ठाडो परेर बस्छ भनेदेखि 2 दिनको ठ्याक्क 45 डिग्री कोणको अवस्थामा बस्छ। अब त्यो 2 दिनको भयो, 3 दिनमा सर्लक्क सुत्छ। 3 दिन जुन पनि अन्डाहरू रानीको, भालेको, ज्यामीको 3 दिन हुन्छ नि हो। अब 3 दिन भएपछि ऊ फुट्छ। फुटेपछि मौरीहरूले जुन 6 दिनदेखि 12 दिनको ती बच्चा मौरीहरूले रोयल जेली खुवाउन थाल्छन्। अनि त्यही घुम्दै फिर्दै घुम्दै घुम्दै त्यसले रोयल जेली खाएको देखिन्छ हो। रानीले नि खान्छ, ज्यामीले नि खान्छ, कर्मीले नि खान्छ रोयल जेली। अनि लाइट बच्चाको त्यो 6 दिनदेखि 12 दिनको उमेर समूहको बच्चाहरूको ग्रन्थि विकसित हुन्छ। यहाँ त हावा बाहिर त गर्न दिने भएन, हुँदैन कि।
हात पोल्ला फेरि।
हेर्नु है, यसलाई उ गर्दाखेरि हावाले बल्न दिएन। यहाँ यसरी यो थोपा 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 चुन्छ अनि सरर यता यहाँ पुऱ्याउने
चिप्काउनलाई
यो टाँस्नलाई के नखसोस् भनेर। अनि यता हात आदिने, अनि यता त यसरी अनि चुहाउने ल्याउनु त त्यही
बसेर गर्नु न म्याडम।
ल्याउनु भित्रै हेर्नु है, म बुझाउँछु, भित्रै टालेर ल्याउँछु है, हजुरहरूलाई देखाउन सकिनँ, हावाले दिएन। यसरी यहाँ राख्ने अनि थोपा थोपा सरर यहाँ पुऱ्याउने अनि यताको दिने अनि बाहिरको पनि लाइट। अब नि त आफैले राखेको मैन राख्दा अझ राम्रो हुन्छ। यो आफैले राखेको पगाल्यो अनि सर्व चम्चाले फेरेमा राखेर दिँदा अझ राम्रो हुन्छ। हामी त भर्खरै भर्खरै मन पनि छैन, केही पनि छैन। यो चाहिँ नि सेतो कलरको प्रयोग गरौँ है। चक्कु ल्याउनु न, चक्कु त्यहाँ छ। कागज यो राखेर काट्न पऱ्यो कि भुइँमा राख्दा केही नै गर्दैन कि मलाई त रिसाएन।
अनि म्याडम त्यो गोला हटाउनु पऱ्यो भने त्यहाँको झिकेर कहाँ राख्ने त?
यो आधारचाका है यसरी यस्तो गरेर यो आकारमा नि दिन सकिन्छ। यो आकार बनाउँदाखेरि हामीलाई खर्च हुन्छ है, त्यही भएर यता कता फेरि मासिने जस्तो हुन्छ नि, त्यो नगरिकन हामीले यसरी क्रस्ट बनाएर भी आकारको बनाएर नै दिन सक्छौँ। अनि यसरी ठ्याक्क आधी बनाएर
सबभन्दा बेस्ट
बेस्ट चाहिँ आधी र त्यो भी नै हुन्छ, किन यो बनाउन खोज्दाखेरि यताको फेरि यो बनाउन आउँदैन। त्यही भएर अनि अलि धेरै धेरै पुरै दिनलाई त यसरी यो आकारको बनाउँदाखेरि राम्रो हुन्छ। हामीलाई त लागत
हामीलाई लागत नलाउने, बचत गरेरलाई आधा गरेर ठिक होला।
आधा त्यही भएर है, एउटाको दुईटा हुने भयो।
एउटाको दुईटा हुने भयो, 1600 पर्छ अब चाहिँ जोगाउनु पर्यो नि।
दुई तिनवटाले
एउटा आधारचाकाले दुईटालाई भयो नि त।
म्याडम सेतो आयो। लाइटर।
होइन, अब घार सार्ने बेला नि हो। अहिले चाहिँ अब घार बनाउँछु भन्ने बेलामा राखे पनि यसलाई धेरै एक महिना यो आधारचाका बनाउन 10 किलो मह खानुपर्छ, 1 किलो आधारचाका दिन। अब हामीले यसरी निकालिदियो भने यसले चाहिँ त्यो उसको परिश्रम चाहिँ जोगियो। यो बनाउन एक महिना लाउँछ भने एक महिनाको उसले फुर्सद पायो र छिटो मह उत्पादन गर्यो।
बच्चा कसैको त म त निकाल्ने नै होइन,
फ्रेमबाट जबसम्म आउट हुन्न तबसम्म चलिरहेको छ।
बच्चा कसैको त निकालिने होइन।
यो चाहिँ बच्चा कक्षामा राखिदिनु।
यदि गोला खाली भयो भने त त्यहाँ रोग लाउँछ। हामी त त्यो काला गोला त जब मौरीको जनसङ्ख्या कमी हुन्छ, रानीले फुल पार्दैन, त्यो अवस्थामा गोला रानीले त गोला निरीक्षण गर्न छोड्छ कि आफूलाई आवश्यक पर्ने मात्रै निरीक्षण गर्छ। यदि रानीले गोला निरीक्षण गर्न छोड्यो भने गोला कालो हुन जान्छ। त्यो कालो भएको गोला चाहिँ नि हामीले हटाइदिनुपर्छ। त्यो हटाउनु त यो उसको आधा चाकाको मार खानेर त भएन नि, हामीले हटाउने। अनि अघि भने नि मैले मैन प्रशोधन गरेर यस्तै बनाउन सकिन्छ, मैन बनाउन सकिन्छ।
त्यसैलाई फेरि पकाएर नि
पकाएर फेरि मैन बनाउन सकिन्छ। के अब भयो भने त उसले गोला निरीक्षण गर्न छोड्छ, उसलाई फुल पार्न आवश्यकतै छैन, अर्ग्यानिक खाना पाएको छैन अनि फुल पार्न बन्द गर्छ। त्यो जब रानी मौरीले गोला निरीक्षण गर्न छोड्यो, त्यहाँ रेखदेख गर्न छोड्यो भने त्यो नयाँ गोला पनि कालो हुन्छ। सुन्नुभयो त, पुरानो गोला भएर कालो हुने होइन कि भर्खरै लगाएको नयाँ गोला पनि कालो हुन्छ। अब यहीँको पनि मौरीले छोड्यो भने कालो हुन्छ कि फुल पार्न छोड्यो भने त्यस्तो हो। अनि हामीले त्यो प्रशोधन गरेर मैन बनाउन सक्छौँ। अब मैन, अब यो त मैन पगालेर हामीले भर्खरै आधा चाका बनाउन नसके नि यस मैन पगालो राख्यो अनि यस्तो हरियो ऊ बनाएर यस बत्ती बाल्न पनि सक्छौँ कि यही मैनबाट। यो चाहिँ नि यो केमिकल मिसाएको मैन हो, यो ओरिजिनल मैन हो। हामीले बत्ती बनाउन पनि सक्छौँ। मैन अब धेरै ऊ हुन्छ, हामीले मौरीबाट अब पराग जम्मा गरेर त्यो बेच्न पनि सक्छौँ। प्रोपोलिस चोप आउँछ, त्यो चोप झन् धेरै परागको जुन कुट भन्यौँ त्यो कुटको किलोलाई 5000 पर्छ भने यो चोपको अझ बढी पैसा पर्छ। रोयल जेली जम्मा गर्न सक्यो भने झन् धेरै पैसा पर्छ। यो त एकदम फाइदै फाइदा छ। हामीले उही महमा मात्रै भएर धेरै गोला हुने र हामीले त्यो सञ्चय गर्न सक्यौँ भने र बजारीकरण हामीलाई यो यस्तो ठाउँमा यसरी तपाईँले यसरी निकाल्नुहोस्, यस्तो ठाउँमा बजार छ भनेर कृषिले हामीलाई समन्वय गरेर बजारको व्यवस्था गरिदिएर त्यो गरिदियो भने हामीलाई अझ मह मात्रै होइन, प्रोपोलिस पराग बेचेर रोयल जेली त हामीले त्यति निकाल्न सक्दैनौँ, त मौरीको उसबाट आउने रोयल जेलीको त लाखौँ पर्छ अरे एक किलोलाई, अन्त त्यो सक्ने उ त होइन। प्रोपोलिस र पराग चाहिँ नि हामीले बेच्न सक्छौँ, त्यो धेरै गाह्रो हुन्छ। जुन माथि टाँस्न प्रयोग गर्छ नि मौरीले गोला उक्काउँदाखेरि च्याप्प लाएर टाँसिएको हुन्छ नि, त्यसलाई प्रोपोलिस चोप भनिन्छ। त्यो एकदमै यो आयुर्वेदिकमा नि प्रयोग हुन्छ अरे, औषधि गोलामा त्यो धेरैको औषधि हुन्छ अरे।
हजुरले कहिले अहिले प्रयोग गर्नुभएको छ?
मैले गरेकै छैन, त्यो त्यस्तै बेचेकै छैन मैले त। त्यो हजुरहरूलाई त सम्भव छैन, तर मलाई त त्यो हुन्थ्यो नि, तर त्यो कहाँ लगेर बेच्ने, कसरी प्रशोधन गर्ने त्यही आफैलाई नै थाहा छैन।
भएर पनि
भएर पनि त्यत्तिकै खेर गइराख्यो।
त्यसलाई मनिषाजीले चाहिँ उ गर्न पर्यो,
व्यवस्थापन गर्नु पर्यो।
होइन, समन्वय
सुन्नु न एउटा, यो अस्ति त्यो फ्रेम भर्दाखेरि माथिको महको पनि तल लएर दियो नि अलिकति
म
घार फोर्दाखेरि
के माथिको के दिनुभयो?
तल माथिको मह तल लएर दियो, तलहरू त किरा भयो, तल त फ्रेम त सानो भयो नि, त्यसलाई ठुलो हाल्न कसो गर्ने त?
अब तपाईँले तल मह दिनुभयो, छेउमै राखिदिनु, डम्मीभन्दा यता राखिदिनु, झ्याप्प डम्मीभन्दा यता रानी आएर फुल पार्दैन।
बिस्तारै बढ्दै गयो भने यो ठुलो फ्रेम बिस्तारै भर्दै जाने।
त्यो मह खाइसक्छ तपाईँले को महको मायाले अर्ग्यानिक खाना खायो भनेर महको छेको फ्रेम राखिदिनु भयो, त्यसलाई बच्चा पार्न भिर त्यहीँ ननिकालिकन त्यहीँ राखिराखिदिनु भयो भने त फेरि यो माथि मह बनाउँछ, उँधोपट्टि त यति हुन्छ के अरे, उँधोपट्टि फेरि उसले नयाँ चाका उठाएर बच्चै पार्छ। त्यो बच्चै पारे पनि अब आफूले बेच्ने होइन भने त अब त्यति फरक परेन, यहाँ छकेर भने त आफै स्वीकारिन्छ आफ्नो आफूले गरेको गल्ती। यदि हामी कृषकले हजुरहरूलाई दिँदा त ए म कचेको फेरि राखेर दिएछन् भनेर हामीलाई अब्जस आउँछ कि होइन र?
बिरुले चाहिँ डम्मी भन्ने त राखेको होइन जस्तो लाग्यो।